यहाँ हेर्नु त है, ओहो, यहाँ हेर्नु न है, देख्नुभयो अम्म। त्यो के अरे हाम्रो पर पल्लो हाम्रो पुष्पा दिदीले कस्तो मेहनत, एक्लै हुनुहुन्छ र पनि कति धेरै रोप्नु भएको छ, कस्तो राम्रो।
छैन हौ नानी।
हे गाइज, गुड मर्निङ, नमस्ते, सेवा सबैमा है। अनि न्यू डे न्यू ब्लगमा सबैलाई स्वागत छ। म पवित्रा राई। अनि आज चाहिँ म तपाईँहरूलाई नि के के गर्छु, आजको मेरो दिन कसरी कट्छ भनेर, प्रायः शनिबार चाहिँ यसरी कट्छ भनेर म देखाउँछु क्या। ल, अनि आज फेरि मौसम यस्तो राम्रो छ, अरूलाई चाहिँ कस्तो लागिरहेछ भने एकदमै चिसो फिल भइरहेछ क्या। यो कस्तो चिसो, मुटु छुने चिसो भनिराख्नु भएको थियो हाम्रो घरमा पनि अरूले, तर मलाई फेरि यस्तो मौसम चाहिँ एकदमै मनपर्छ। हेर्नु न कति मजाले सिर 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 हावा चल्छ। अझै यस्तो मौसममा घुम्नु पायो भने कति राम्रो हुन्छ। मलाई यस्तो हावाहरू चल्यो भने, यस्तो मौसम भयो भने चाहिँ मलाई भ्यालेन्टाइन्स डेको याद आउँछ क्या। किनभने हाम्रो ऋषि र म पहिला एकचोटि डेट बस्दा भ्यालेन्टाइन्स डेमा यस्तै फिल आएको थियो क्या। अनि मलाई चाहिँ आजको दिन चाहिँ लागेको थियो। हिजो त मलाई भ्यालेन्टाइन्स डे भनेर थाहा पनि थिएन, ऋषिले एक्कासी सरप्राइज दिएको थियो क्या। ओह, सिँढी चढ्दा चढ्दा सास बढ्छ हौ। यो कस्तो यो एकदमै म त काम नगरेर ठग जस्तै भइसक्यो, केही नगरेर नि अलिकति चढेको सास बढ मेरो क्या। तपाईँहरूलाई म आज के यहाँ के देखाउन आएको भने नि, यहाँ माथि चाहिँ अस्ति मेरो कति भिडियोमा क्या त्यो मेरो साथीहरूले त्यो नानी हिँड्दाखेरि नानी हिँडेकोमा कहाँ हौ तिम्रो छोरा त बगर बगर कुदिरहेको हुन्छ त भन्थ्यो क्या। अनि मेरो घर मैले चाहिँ कति भनी पनि राखेको थिएँ, तर म चाहिँ के भन्छ भने आज चाहिँ म देखाउँछु नि। यो चाहिँ मेरो घर हो अहिले होइन। यो घरदेखि चाहिँ यहाँ पछाडिपट्टि चाहिँ लोहन्द्रा खोला छ क्या, म देखाउँछु ल। यहाँ हेर्नुहोस् त है, यो हाम्रो घर भयो है। अनि सो यता चाहिँ लोहन्द्रा खोला हो नि त। सो त्यहाँनिर हाम्रो पछाडि चाहिँ दोकान छ, अनि त्यही भएर चाहिँ नानी त्यतै हामी राख्छौँ, सबै प्रायः त्यतै हुन्छौँ नि त। अनि यहाँ अघि मैले बिहानै उठेर लुगा पनि धोइसकेको है। कति धेरै काम गर्नुपर्छ शनिबार भनेर मात्र हुँदैन। शनिबार झन् आराम गर्ने, आराम गरोस् भनेर सरकारले बिदा दिएको हो नि त खासमा, उनीहरूलाई पनि रेस्ट होस् भनेर। तर शनिबार जस्तो बिजी त झन् कुनै दिन हुँदैन क्या। बरु ए अफिस गयो आयो, पढायो, स्कुल गयो भन्ने हुन्छ, बरु आएर अरू कामको वास्ता पनि हुँदैन। तर आज त झन् सबै भएको घरको जतिको कामहरू सम्झेर दिमागमा आउँछ क्या है। अनि आज चाहिँ एकदमै राम्रो छ। अनि यहाँ म तपाईँहरूलाई मेरो घरको अगाडि पनि देखाउँछु ल। के दाइ। सो यो चाहिँ हाम्रो घर अगाडि हो। यो चाहिँ हाम्रो घर अगाडि पर्छ यो घरहरू चाहिँ। यो चाहिँ भगवतीको बाटो पनि भन्छ र यसलाई चाहिँ सहकारी, लालीगुराँस सहकारीको बाटो पनि भन्छ है। ल, म चाहिँ आज चाहिँ खासमा म हाम्रो घरको, यो हाम्रो घरदेखि पर बारी छ क्या, त्यहाँ म कति भयो नगएको होइन। अब नानी भइकन यता त त्यो बारी गएको पनि थिइनँ। सो म आज बारीमा जान्छु, के के फलेछ, फलेको चिज छ भने म ल्याउँछु भनेर चाहिँ आज म बारी जाँदैछु। अनि तपाईँहरूलाई पनि देखाउँछु। ल, त्यस्तो ढोका थुन्नु पर्थ्यो, म ढोका थुन्नु पऱ्यो। अहिले फेरि हावाले फोहोरहरू सबै ल्याउँछ। ए, हाम्रो चाहिँ प्रायः त्यो दोकान पछाडि भएर सबैजना हामी दोकानमै हुन्छौँ नि त। अनि हामी यता माथि घरै बस्दैनौँ। कस्तो ला अँध्यारो भएर कस्तो नराम्रो आयो, एकछिन तल गएर बनाउँछु ल। ल, म चाहिँ यहाँ माथिबाट तल आएको छु। अब यहाँ बारी जानु पऱ्यो। बारीमा के के छ, धेरै अगाडि हामीले खनेको थियौँ। अनि त्यहाँ रोप्नु चाहिँ ड्याडीले रोपेको थियो। अनि यहाँ हाम्रो नानाले चाहिँ यहाँ नुहाउने भनेर अघि हामीले बिहानै रक्सी पनि पारेको थियौँ नि त। यहाँ चाहिँ म नुहाउने पानी भनेर ठिक पारेको, टाउको मात्र नुहाएको, जिउ कहिले नुहाउनु। अनि यो चाहिँ मैले बिहानै उठेर यत्रो लुगा धोइसकेको, हेर्नु त साथीहरू। कसरी हावा एकछिन ल। अनि यहाँनिर पनि बिहानै उठेर यो चाहिँ मैले बेलुका धोएको हो नानीको लुगा। अनि यहाँ मैले भिडियो बनाएर यहाँ गरी खाएको कसैले देख्नु सक्दैन। ऋषि त झन् ऋषि भइहाल्यो। ऋषिले जाब तिम्रो 15 भ्युजको लागि तिमी मरी नमेट भन्छ। यहाँ नानाले पनि। अनि अब चाहिँ म मेरो बारी जान्छु। यो चाहिँ हाम्रो दोकान हो क्या। अनि यही दोकान चाहिँ पछाडि मेरो छोराहरू खेल्छ। ल।
कसिएर बोल्दैछ त, कस्तो?
ल है, हाम्रो मम्मी it's always busy.
यो उराठ उराठ लाग्दो ठाउँ चाहिँ। म चाहिँ अहिले बारी जाँदैछु है। यो चाहिँ हाम्रो पछाडि घर छ होइन, यो घरदेखि यतापट्टि चाहिँ हाम्रो बारी छ क्या, अलिक वारिपारी भनौँ न, यता पारीपट्टि बारी छ। अनि बारीमा चाहिँ हाम्रो प्रायः म चाहिँ जाँदिनँ, ससुरा जानुहुन्छ नि त। अनि त्यहाँ ससुराले चाहिँ के के रोप्नु भएको छ र खन्ने बेला चाहिँ कहिलेकाहीँ हामी पनि सहयोग गर्छौँ। सो लङ टाइममा चाहिँ म मेरो बारी जाँदैछु है। ओहो, नाति केटो त यता पो ल्याउनु भएछ त हौ।
अनि तपाईँको कत्रो पारिसक्नुभयो
मेरो त ठुलो पारिसक्नु, गुटुट्टु हिँड्छ मेरो नानी त।
अहिले?
अँ, नानी हिँड्नु थाल्यो होला नि।
हिँड्छ हाम्रो पनि।
हाई गर, खै हाई गरेको।
कसलाई देखाउन ल्याउनु?
ए बारी गएको, अनि बारीमा यसो भिडियो बनाउनु अल्छी लागेर क्या।
ए
ए नानी हिँड्नु थाल्यो होला नि त होइन?
हिँड्छ हिँड्छ।
अन्त नानी त, मेरो नानी त ज्वरो
हाम्रो पनि त्यस्तै छ हौ, बिरामी भएर केही नखाएर केही नखाएर।
आएर रुगा मर्की आएर केही खानु त खान्छ कि, मेरो नानीको चाहिँ यता यता दाँत पलाउनु क्या। लु गएको ल, बनाउँदै बनाउँदै नानी त अब अहिले पनि म दबाई चढाउँदैछु नि मेरो नानीलाई त।
ल हामी पनि दबाई त खुवाइरहेको छ, अहिले केही खाँदैन। कता काठमाडौँ गएको थियो, अहिले बिहान आएको।
ए हो, के होइन, हेल्थ चेकअप त होइन नि?
चेकअप मेरो छोरो विदेशबाट आएको थियो, अनि बिरामी भएर उहाँ अपरेसन गरेर बस्यो, अनि गएँ हेर्न।
ए ए यता चाहिँ तपाईँको आफन्त के को यहाँ यो चाहिँ यो घरमा आउनुभएको रहेछ नि त।
कहाँ यो घर अनि त्यो उसको दाजुभाइको घर नि।
ए ल ल, नानी नानी चाहिँ बच्चा चाहिँ लगाइदिनु नि त हौ। अनि
अहिले मैले बोकी बोकी त्यो बोको सार्न लगेको थिएँ।
ए ल, यहाँ बारी आएको क्या म, अल्छी लागेर आज छुट्टीमा, अनि यसो भिडियो सिडियो बनाऊँ भनेर आएको नि। ल, मेरो नानीसँगैको छोरा थियो, त्यही 15-20 दिनले जेठो हो उहाँको नानी चाहिँ। सो फाइनली म बारी आइसकेको छु। मेरो बारीको एकपल्ट भ्यू देखाउँछु ल। ल यहाँ म चाहिँ बारी आएको छु है। आज बारीमा चाहिँ म के के गर्छु, उहीँ हामीले लसुन पनि रोपेको छौँ त्यहाँ, लसुन पनि, लसुन मेरो छोरालाई मेवा कस्तो मनपर्छ है। अनि मेवा अलिक ठुलो पर पनि छ, यहाँ पनि हाम्रो डेरीले रोपिदिनु भएको अरे, अब खाओस् मेरो नाति केटोले भनेर है। यहाँ हेर्नु त मेवा, सो मेवा मलाई चाहिँ क्या खासमा कस्तो मनपर्छ भने नि, सानो घर होस् होइन, अनि गार्डन होस् होइन, तर फेरि जिरो मेहनत, मेरो चाहिँ फेरि त्यस्तोमा चाहिँ मेहनत चाहिँ लाग्दैन, तर मेरो इच्छा चाहिँ होइन। अनि हामीले चाहिँ सुँगुर पनि पालेको छौँ क्या, यहाँ हेर्नु त सुँगुर, सुँगुर, सुँगुरको मासुमा पल्केर है। ए हाम्रो सुँगुर यत्रो यत्रो भइसक्यो। अनि हामी चाहिँ प्रायः बेच्नुभन्दा पनि आफै काटेर यति गम गम खानेमा पर्छौँ है हामी चाहिँ। सो यता पनि थियो हाम्रो, यता यो पनि हाम्रो खोर हो नि त, तर यो खोरको चाहिँ हामीले पहिला बेचेको, अब यो पनि बेच्ने बेला भएको छ। सो उखु हेर्नु हाम्रोमा, उखु यहाँ हेर्नु त उखु, ल उखु देखिहाल्नु भयो। सो योहरू चाहिँ कागतीहरू है, कागतीहरू। अनि यता पर कोला छ, कोला छ होइन। अनि यहाँ मम्मीले सोप ल्याउनु भन्नुभएको थियो मलाई, बाक्लो बाक्लो सोपहरू लिएर आउनु भन्नुभएको छ। सो यहाँ चाहिँ कल छ हाम्रो, अनि यहाँ सोपहरू छ, सोपहरू चाहिँ हाम्रो एकदम धेरै छ है। अनि चाहिँ नरिवलको हाम्रो ऋषिले यहाँ क्या बारी आउँदाखेरि कहिलेकाहीँ यो नरिवल हुन्छ नि, यो नरिवल चाहिँ यस्तरी क्या लाइनै यो सबैमा यता यता यो छेउछेउमा चाहिँ रोप्नुपर्छ होला भनेर भन्दै हुनुहुन्थ्यो। तर डेरीले चाहिँ यो यस्तो हुँदो रहेछ नि त, फेरि यो नरिवल रोपेकोमा चाहिँ, नरिवल रोपेको ठाउँको चाहिँ माटो चाहिँ राम्रो हुँदैन रहेछ क्या त्यो। अब अहिले त कस्तो मजाले जे फल आयो त्यही फल्छ नि त, अहिले त माटो मलिलो हुन्छ सो है। अनि त्यही भएर यस्तो लायो भने चाहिँ अब राम्रो हुँदैन माटो भनेर चाहिँ अनि डेरीले कहिले एक दुई ठाउँमा त यसरी रोपेको, नत्र हाम्रो ऋषिले चाहिँ यसरी वरिपरि रोप्दा हुन्छ होला भन्ने योजना ल्याएको थियो, त्यो सो क्यान्सल भयो। अनि यहाँ क्या तपाईँहरूलाई मैले एउटा चिज देखाउनु पर्यो भनेको थिएँ, त्यो कहाँ छ नि? यो चाहिँ अम्बक हेर्नु न, अम्बक कत्रो भइसक्यो, अम्बक पनि हाम्रो अम्बक। लुक लुक लुक, हेर्नुहोस् त टोमेटो, बिग टोमेटो, यो चाहिँ टोमेटो हो। यो चाहिँ हाम्रो लसुन हो होइन। यहाँ चाहिँ झार पलाएको छ क्या, झार पलाएको छ। अनि यहाँनिर झार पनि उखाल्नु पर्ला होइन। अनि त्यस पछाडि त्यस्तो जे होस्, बारी हुनेलाई चाहिँ सब्जी रोप्नुलाई, सब्जी खानुलाई होइन, थोरै थोरै कुरा चाहिँ हामीले जे होस् किन्नु पर्दैन होइन, आफूले फलाएर चाहिँ एकदमै राम्रो पार्न सकिँदो रहेछ। सो यो क्या, यो झारहरू चाहिँ यसरी बेला बेलामा फाल्न त हाम्रो डेडी आइहाल्नुहुन्छ, अब हामीले त्यस्तो भ्याइँदैन होइन। अनि तपाईँहरूलाई म के यहाँनिर हेर्नु त, यो कस्तो राम्रो छ यो। This is a soap है। अनि यो यसलाई के भन्छ तपाईँहरूलाई थाहा छ? यसलाई के भन्छ? बकुला के पो भन्छ यसलाई? हेर्दै तपाईँहरूले चाहिँ नाम भन्नु है, मलाई त त्यस्तो धेरै नामहरू पनि थाहा छैन होइन। हाम्रो डेडीले चाहिँ फेरि अजिब अजिब रोप्नुहुन्छ कि, अनि म नै थाहा पाउँदिनँ होइन। अहिले फेरि के भन्नुहुन्छ भने कान्छीले भिडियो बनाउनुको लागि सबै फाँडेर आएछ भन्नुहुन्छ। सो मैले चाहिँ तपाईँलाई देखाउन आएको। र यहाँ चाहिँ अघि मम्मीले पनि सोप टिपेर आउनु ल कान्छी भन्नुभएको थियो क्या। अनि अस्ति नै मलाई एउटा त्यहाँ दिदीले त्यहाँ पर क्या, ला कस्तो टोइलेट बसेको जस्तो देख्यो होला नि त्यो, के अरे हाम्रो पल्लो घरको दिदीले त्यहाँनिर त्यहाँ उहाँहरूले त थाहा छ नि त यो बारी छ भनेर, तर उहाँहरूले चाहिँ तिम्रो बारी पनि देखाउनु नि भिडियोमा भन्दै हुनुहुन्थ्यो। सो मैले आज चाहिँ ठ्याक्क मेरो दिमागमा चाहिँ म आज हाम्रो घरको बारी देखाउँछु भनेर चाहिँ आएको थिएँ। सो अनि मुला पनि देखाउनु पर्यो तपाईँलाई, मुला, ला मुला। यहाँ चाहिँ मुला रोप्नु भएको छ क्या हाम्रो डेडीले। यहाँ चाहिँ मुलाहरू छ, यहाँ मुलाहरू रोप्नु भएको छ, मुलाहरू यता चाहिँ यहाँ तपाईँहरूले देख्नु भएको छैन होला, अनि म जुम गरेर अनि यहीँ आएर पनि देखाउँछु। सो यो चाहिँ के हो तपाईँहरूलाई थाहा छ? यो के हो भन्नु त, कमेन्ट गर्नु ल, यो के हो कमेन्टमा यसको नाम भन्नु ल है। अनि त्यस पछाडि भनेको अम्बकहरू त हाम्रो कति छ हौ। ल यो चाहिँ हाम्रो मुलाहरू हेर्नु त, मुलाहरू हो, मुलाहरू हो। ए मुला रोप्नु भएको छ यहाँ चाहिँ डेडीले। अनि अम्बकहरू हेर्नु न, अम्बकहरू कति धेरै अम्बकहरू रोप्नु भएको छ, कागती अम्बक कति धेरै छ। कागती त हामी कहिले किनेर खाँदैनौँ, कागती त हामी कहिले किनेर खाँदैनौँ। कागती त अझ हाम्रो दोकान पनि छ नि त थुक्पा चाउमिनमा, कागती त मजाले पुग्छ, छ्याल प्याल हुने गरी पुग्छ। अनि तपाईँहरूलाई मैले छ्याल प्याल हुने गरी पुग्छ है। यहाँ हेर्नु न, यो यसलाई के भन्छ, यसलाई के भन्छ, साग के हो यो? ला मलाई पनि थाहा छैन। यहाँ हेर्नु त नरिवल कत्रो छ। यहाँ हेर्नु त आँप, आँप त हाम्रो घरमा पर कति खायो, हाम्रो एउटा घरमा एउटा बोट आँप छ पर घरमै, आम्मामा त्यसले त हामीलाई इनफ पुग्छ क्या। तर त्यो चाहिँ हाम्रो सिजन सकिनु सकिनु आँट्दा चाहिँ पाक्ने रहेछ कि, सानो खालको आँप हो, कस्तो मजाले उयो हुने क्या त्यो चाहिँ एकदमै धेरै अब के अरे पाक्ने, कस्तो गुलियो खालको, कस्तो दामी खालको क्या। अनि हेर्नु न, ला हौ यो के हो, ला यो डेडीले यो बिउहरू होला, यहाँ हेर्नु त यो बिउहरू होला है, यसो मार्नुहुन्छ होला मलाई, यो चाहिँ बिउहरू होला। मलाई चाहिँ क्या, मलाई कस्तो मनपर्छ भने नि, मैले अघि पनि तपाईँहरूलाई भनेँ नि, सानो घर होस् होइन, तर मलाई यस्तो ठुल्ठुलो बिल्डिङ घर, यत्रो ठुलो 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 4-5 तले 3 तले त्यस्तो मन पर्दैन। त्यो एक तले नै किन नहोस्, सानो झुपडी नहोस्, तर आफ्नो घरमा नर्सरी होस् होइन, अनि सागपात हरियो परियो आफै खानु पाओस्, मलाई त्यस्तो लाग्छ क्या मलाई चाहिँ। अनि कस्तो खुब मेहनत गर्छु जस्तो लाग्छ कि, तर मेरो मेहनत हेर्दा कसैले मलाई कहाँ हो भन्नुहुन्छ होइन, तर मलाई चाहिँ त्यस्तो मनपर्छ क्या। त्यो यत्रो ठुल्ठुलो घर, त्यो घर मात्र भएर के गर्नु होइन, हेल्दी फुडहरू खानु पाइँदैन, हेल्दी भेजिटेबलहरू नै खानु पाइँदैन भने। सो मलाई चाहिँ त्यस्तो मनपर्छ। अनि यहाँ हेर्नु त, ल ल ल, यहाँ हेर्नु त, अक्कबरे अक्कबरे खोर्सानी तिते करेला झुम्काइदो सोल्टी तिम्रो परेला भन्दा चाहिँ हामी साकेला नाच्दाखेरि चाहिँ गाउँछौँ क्या। यति।
धेरै छ क्या हाम्रोमा, यति धेरै के के रोप्नु भएको छ, सो तपाईँहरूलाई थाहा नै छैन क्या। हेर्नुहोस्, यो चाहिँ कागती हो क्या, यो कागती हो होइन। अनि यो चाहिँ थम्बनेलको लागि राख्नु पऱ्यो एउटा भयो। अनि अब के देखाउनु तपाईँलाई, मम्मीले सोप टिपेर आइज भन्नुभयो, ढङ्ग पुग्दैन हौ मेरो सोप टिप्नु पनि। अनि के अरू के टिप्नु, यो हेर्नु न, यो पर म हाम्रो ऋषिले घरमा रोपेको थिएँ, यहाँ ल्याउनु भएछ डेरीले। यो के भन्छ ड्रागन फ्रुट, ड्रागन दुई तिनवटा ड्रागन भन्दा आफै घरमा खानु पाइन्थ्यो नि। पर रोपेको थियो, झन्डै हामीले त रोप्ने मात्र काम हो, झन्डै मारेर झन्डै मारेर अरू डेरीलाई माया लागेर यहाँ ल्याउनु भयो होइन। अनि भनेको चाहिँ अरू के हो, हाम्रो अबे यहाँ त हार पो रहेछ। आमा यहाँ हेर्नु न, ओ my God, oh my God, म त यहाँ नदेखेको। यहाँ हेर्नु त, झन्डै मलाई चिलेको, म त यादै गरिनँ। यहाँ त घार रहेछ नि त, यो मौरीको घार। अबे मलाई चिल्छ, चिल्थ्यो, म चाहिँ किन गुनगुन गुन गर्छु ला, मलाई घेरो। यहाँ हेर्नु त है, ओहो यहाँ हेर्नु न है, देख्नुभयो? अम्म मलाई झन्डै त्यो उयो गरेन, डेरीले यस्तो मजाले बनाएर राख्नु भएको रहेछ। Thank God, त्यहाँनिर छेउमा बसेर गुन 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 गरेर बोलिरहेको त म चाहिँ किन चाहिँ मेरो यो कानमा के के गुनगुन त त्यही छेउमा बसेर चाहिँ बोलिरहेको छु। धन्न चिलेन नि हौ, धन्न चिलेन। मलाई यो भिडियोले देखाउने चक्कर मेरो अनुहार यत्रो यत्रो सुनिन्थ्यो होला। ए यो के हो, बकैनाको रुख हो कि यो के हो, के हो? यो डेरीले रोप्नु भएको यहाँ। यो पनि रुख बिरुवा त हाम्रो घरमा कति छ कति छ। अनि हाम्रो डेरीले मलाई के रोप्नु नयाँ चिज के भन्दा नि मैले बिर्स्यो देखाउने, घुमी फेरि सक्यो। ल यहाँ बोल्दिनँ, यहाँ मलाई चिल छ। ल यहाँ सोपहरू लानु पऱ्यो अब, मम्मीले सोप भन्थ्यो। यहाँ हेर्नु न हाम्रो सुँगुर, अघि पनि देखाएँ सुँगुर, सुँगुर। अब यो सुँगुरलाई छ्याप्पै काटेर खाने हो, खाने हो, खाने हो। हामीले जब यो हामीले वाल लगाएको देख्नुभयो नि, यो वाल चाहिँ किन लगाएको भने नि, अब यो घेरेको क्या, अब हामी एउटा समाजमा बसेपछि एउटै कम्युनिटीको मान्छे हुँदैन नि त। अनि है अब हामी राई लिम्बूहरूले पो सबै सुँगुरहरू पो बास्ना सास्ना पनि पचाउन सकिन्छ होइन, तर अरू कम्युनिटी अरू जस्तै छेत्री बाहुनहरू अरूहरू हुनुहुन्छ नि त, सो उनीहरूलाई त अलिकति बास्ना गन्ध आउँछ त्यो भनेर चाहिँ, सो हामीले चाहिँ उहाँहरूको लागि अनि आफ्नो लागि पनि त्यो स्टेप गरेर यसो उता नजाओस् बास्ना भनेर चाहिँ हामीले यो वाल लाएर एकदमै उहाँहरूको सहित सेक्युरिटी दिएको भनौँ न है। अनि भनेको यहाँ हेर्नु हाम्रो माने, माने हो यो माने, माने। अब हामी यत्तिकै जाने। ल कमेन्ट गर्नु र मैले देखाउनु त खोजेकै हो, तर खै हो कहाँबाट सुरु गर्ने के गर्ने, मै त कति चिन्दिनँ, कहिले न मैले आएको। त्यही हो, कसलाई खन्नुलाई चाहिँ यसो डेडीहरूलाई सघाउन आएको बेला। त्यही हो, यहाँ साग पनि देखाइदिनु पऱ्यो तपाईँहरूलाई। लै लै आयो लिल्लीलाई देखेर साग त हामीले खाएर सक्यौँ। हामीले त साग प्रायः किनिन भन्दा पनि हुन्छ, आफ्नै बारीको सागले सबै पुग्यो क्या। यो सोपहरू यतापट्टि छ, हाम्रो डेलीले कस्तो मजाले रोप्नु भएको छ भने नि। अनि यो चाहिँ झोला के होला, यो बोडी हो, ए बोडी त रहेछ त नि। यहाँ हेर्नु त है बोडी, look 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 look, बोडीहरू झुलिरहेको छ टुमटुम परेर। अनि यहाँ साग, अनि के भन्छ यसलाई के के भन्छ, के के भन्छ, यो सबै एकै ठाउँमा मजाले यसरी छुट्टा छुट्टै रोप्नु भएको रहेछ। हाम्रो डेडीले जे होस् कस्तो मजाले एउटा के भन्छ, जस्तै हाम्रो घरमा पनि एउटा एकजनाको एउटा रुम, एकजनाको एउटा रुम हुन्छ नि, त्यसरी नै आफ्नो ठाउँको आफ्नो आफ्नो मजाले कस्तो मजाले विभाग छुट्याएर रोप्नु भएको रहेछ। हेर्नु न खोर्सानी कस्तो मजाले रोप्नु भएको रहेछ सबैजना। म लाँदिनँ होस्, म यो सोप मलाई ल्याउनु भन्नुभएको थियो मम्मीले, म लाँदिनँ अहिले। भरे डेडी आउनुहुन्छ अनि डेडी ल्याउनुहुन्छ। मेरो सक्यो ल आजको यसको टुर, ल सक्यो। अब म यो लाउँछु, कस्तो लाग्यो तपाईँहरूलाई? सानो परेछ बारी।
यहाँ जानु पऱ्यो। यहाँ म चाहिँ पुष्पा दिदीको घर आएको। यहाँ पुष्पा दिदीको घर, यहाँ हाम्रो बारीदेखि अगाडिको घर। यहाँ कहिले छिरेको छुइनँ, सो म यहाँ छिर्दैछु त। पुष्पा दिदी, वेयर वेयर, कहाँ हुनुहुन्छ? खोइ ताल चलाउनु भएको छ कि क्या हो? बिरुवाको झन् कस्तो राम्रो यहाँ हेर्नु त, हुने बिरुवाको चिल्लोपात मेहनती हातहरूले यसरी गर्छन्। हाम्रो घरमा फुलको फ पनि छैन। जेठाको चाहिँ अब जेठानी चाहिँ एकदमै जाँगरिलो खोज्ने हो क्या।
देउरानी त नभएपछि जेठानी हुन्छ क्या?
देउरानी त अलिअलि उयो नै हुन्छ नि त, देउरानी त अलिकति पुलपुलिएकै हुन्छ नि त कान्छी त।
हो।
हाम्रो पुष्पा दिदीले कस्तो मेहनत एक्लै हुनुहुन्छ र पनि कति धेरै रोप्नु भएको छ, कस्तो राम्रो राम्रो छ नि हौ, कस्तो।
छैन हौ नानी। हुँदैन हुँदै हुँदैन हुँदै मेरो खै के भएको पनि फुलै।
यहाँ हेर्नु न हौ, हाम्रो दिदीले कस्तो मजाले पुष्पा दिदीले।
यसले
अल्छी लाग्छ यस्तोहरू रोप्नु। यहाँ हेर्नु त,
अरू काम हुँदैन नि त हौ। छोरी मान्छेको गाउँमा नै आएको। अझ फुल जगाएकै छुइनँ नि मैले।
तपाईँ बिजी हुनुहुन्छ नि त, अनि त्यही भएर।
म त के को बिजी र, काम बेलाको बिजी।
आज चाहिँ कति गाउँ डुले जस्तै भयो म यति यो घर आउँदा पनि। कस्तो मजाले मनी प्लान्ट।
अब टिचर मान्छे गाउँ डुले जस्तो लागिहाल्छ।
यहाँनिर ल, सो यहाँदेखि चाहिँ हाम्रो घर, यो हाम्रो दिदीको घरदेखि चाहिँ अगाडिको बारी हो क्या, देखाउँछु ल जुम गरेर। यो हो क्या हाम्रो बारी। यहाँदेखि अब निस्केको म पुष्पा दिदीकोबाट। पुष्पा दिदीले कोसेली पनि दिनुभयो, बुटवलको बदाम अनि साग दिएर पठाउनु भयो, मिठो भयो। यसरी हाम्रो नेपालीहरूको चाहिँ एउटा बानी कस्तो राम्रो छ क्या, जस घरमा गयो भने चाहिँ मुख जुठो बनाइहाल्नु पर्ने, के के दिएर भए पनि के केले भए पनि कस्तो यसरी बोक्ने बानी भएको, जे पनि म चाहिँ यसरी बोक्छु क्या। अनि मुख जुठो बनाएर पठाइहाल्नुहुन्छ, लु खाऊ न खाऊ भनेर स्याउ खाइयो, किवी खाइयो अनि गइयो। अनि अब चाहिँ म घर जाँदैछु नयाँ बारीबाट। अनि त्यहाँनिर पुष्पा दिदीलाई झलक्क देखेर मैले चाहिँ पुष्पा दिदीसँग यसो गफ गरेको। अनि भिडियो नबनाउनु है, यहाँनिर कस्तो धेरै मैला छ, 5 दिन भयो मैले यहाँ नभ्याएर भन्नुभयो। सो मैले त्यहाँ चाहिँ भिडियो बनाइनँ, अलिअलि बनाएँ, त्यही पनि उहाँको यो फुलहरू मन परेर। अनि कान्छी बुहारीले पनि रोप्नु गएर अल्छी नहुनु, घर गहना हो भनेर एकछिन मलाई लेक्चर दिनुभयो। अनि मेरो मात्र बानी हो कि यो अरूको पनि हो, यसरी बनाउने, ए सरी यसरी बोक्ने। यहाँ बहिनीहरूले हेर्दैछ, कस्तो लाज पो लाग्यो मलाई त भिडियो बनाउनु पनि, म त यसरी कहिले बनाउँदिनँ नि त, यसो मलाई कस्तो लाज लाग्छ। ल आएँ, घर आइपुगेँ म पनि, घर आइपुगेँ यो लिएर कोसेली। म अहिले मलाई क्या ओइ बिमिरा, म बारी गएको थिएँ, यी मलाई कोसेली दिएर पठाउनु भयो। हो त
छैन काम त बारीको फोटो खिच्नु गएको होला।
भिडियो बनाउनु। यहाँ नि आज यसो मेरो साथीभाइहरूले कति कमेन्ट गर्नुहुन्छ, यहाँ तपाईँको बारी देखाउनुहोस् न देखाउनुहोस् भनेर। यो मेरो नानालाई चाहिँ हाँस्नुमा कमेडीमा लाउनु पर्ने, हाँ गर्दै हाँस्नुको लागि। मम्मी ल, मम्मी त सुत्नु पो भएछ। लु म यो कोसेली चाहिँ यहीँ राखिदिन्छु। मेरो नाना दबाई खुवाउनु पर्ने थियो, कति बज्यो? ल नाना नुहाइसक्नुभयो?
म प्रायः भिडियो यहीँ बसेर बनाउँछु क्या साथीहरू। यहाँनिर चाहिँ यतापट्टि पनि होइन, म यतापट्टि फर्केर बनाउँछु क्या, किनभने नि होइन लुगाहरू देख्छ भनेर होइन, यतापट्टि अलिकति उज्यालो आउँछ भनेर म प्रायः यसरी नै बनाइराखेको हुन्छु क्या। खाँदाखेरि मेरो यही हो क्या खाने स्पोट त्यस्तो। यो हाम्रो चाहिँ कस्तो छ भने नि, हाम्रो घरमा चाहिँ प्रायः रुखहरू चाहिँ भइरहेको छ क्या, यसरी रोपिराखेको हुन्छ ड्याडीले, किनभने साह्रो मन पराउनुहुन्छ। पहिला यहाँ पनि बारी नै बारी थियो। हाँ
चल्दैन न कतै।
कहाँ चल्दिउँ?
सुतेको छ।
अँ कहाँ जानु, बेतना जानु? छ्या छैन लगेको ऋषि त उयसमा गएको, केमा अरे स्कोर्पियोमा।
स्कुटी लगाएको ऋषिले? स्कर्पियो।
अँ विराटनगर गएको।
स्कर्पियोमा अरे।
कति ब्युटिफुल छ मेरो आमा चाहिँ। आमा चाहिँ बुहारीभन्दा आमा चाहिँ तरुनी। यहाँ बुहारी
क्यामेरा कस्तो राम्रो हौ।
हो र। अनि यस्तो हो, नानालाई कस्तो धेरै अल्छी लागेर जमुना कान्छी कहाँ भन्नुहुन्छ कि, तर मेरो नानी कस्तो बिरामी भएर मलाई चाहिँ कहीँ जानु मन लाग्दैन क्या। अनि नानी कस्तो बिरामी छ क्या, अब एक हप्ता जति भइसक्यो है। अनि मेडिसिन पनि दिइरहेको छु। अनि बिरामी हुने नहुने निमोनिया हुन्छ भनेर चाहिँ अरूभन्दा पनि पिर लागेको, तर अब जे होस् म यहाँ मेडिकलहरूमा चाहिँ देखाउँदैछु, सो भएको छैन भनेर चाहिँ आजदेखि चाहिँ अलिअलि अलिअलि ठिक भएको मलाई फिल भएको छ। किनभने नानीहरूलाई त फेरि कति छिटो एट्याक हानिहाल्छ नि त, त्यो थाहा नै हुँदैन, खेलिरहेको हुन्छ, बिरामी कतिखेर भ्याट्टै हुन्छ त्यो थाहा नै हुँदैन रहेछ। यहाँ अब नानी के गर्दैछ, म जान्छु ल, सुतेको छ कि छैन। ओहो ड्याडीलाई रुङ्गो लगाएको थिएँ नि त मैले। सो कति मजाले सुत्यो, ड्याडीले यहाँ रुँगिराख्नु भएको रहेछ। मेरो छोरा पनि उठिसकेको छ। अब चाहिँ यसलाई मैले भिटामिन बी कम्प्लेक्स खुवाउनु पर्नेछ, किनभने यसको मुखमा घाउ आइरहेछ नि त, त्यसैले यसलाई म अब भिटामिन बी कम्प्लेक्स खुवाएर खाजा खुवाउँछु। हाई गर्दैन नानी, हाई से हाई हाई गर, हाई फेरि हाई गर नानी। आमै मेरो कालु। अब मेरो छोरालाई खाजा खुवाउनु आँटेको। मेरो छोराको साथीहरू हेर्नु त, साथीहरू कति छ। हाई गर सबैजनाले।
हेलो, हामीहरू आज हामी खानेछौँ।
तिमीहरूले खाजा खायौ? के खायौ?
मासु भात, मासु भात, चिची भात, चिची भात।
कहिले खाइस्? कहिले खाइस् भन त। यतापट्टि आइज तिमीहरू सबैजना, यतापट्टि आऊ। अँ यतापट्टि।
हाम्रोमा मासु छ, हाम्रोमा मासु ल्याइदिनुहुन्छ बज्यूले।
मेरो छोराको साथीहरू, छोरा हाई गर त पनि, नलगा नलगा, हाई गर
मैले खाएको छुइनँ, मैले खाएकै छुइनँ आन्टी, मैले पनि खाएको छुइनँ, मैले पनि खाएकै छुइनँ आन्टी।
नानी, हाई गर त, हाई गर।
मलाई
जा तिमीहरूले मेरो छोरालाई खानेकुरामा राले चुहाइदिइसक्यो होला उनीहरूले त।
ए
एकछिन जा, ल ल ल ल ल ल ल, यसलाई एउटा ल ल यसलाई तैँलाई छैन अहिले जा।
मलाई अघि ल्याएको थियो एउटा
अँ अँ भाइले पनि खान्छ है, भाइले पनि खान्छ।
खाने
मेरो छोराको साथीहरू चाहिँ यिनीहरू कति धेरै छ कि, तर यिनीहरू जहिले खेलायो भन्यो भने यिनीहरू आफै खेल्छ। मेरो छोरालाई चाहिँ खेलाउँदैन, यिनीहरूले खेलाउँछस् त तिमीहरूले?
खेलाउँछु त। म पनि खेलाउँछु। मैले उसलाई अनि मैले खेलाउँदैन, झन् अस्ति धेकाल्यो हो।
ओ हो अनमोल, ल यसो भन्नु, welcome to channel गर्छ,
Welcome to channel.
Like subscribe share गर्नु होला भन्।
Subscribe गर्नु होला। हेलो, म चिकन मटन खाँदैछु।
कहाँ खाँदैछ चिकन मटन? चिकन मटन हो भगवान्,
खाइछ पाउले त खाएको छैन।
मेरो छोराले त यिनीहरूलाई देखेर खानै मानेन हौ।
बाई मलाई
ए यो खानु मानिरहेको छैन, अब के ल्याउनु भयो म भने के लाग्यो यहाँ?
यो अझ एउटा।